लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोगमा सेवा प्रतिष्ठान नेपालको आयोजनामा तुलसीपुर उपमहानगरपालिका वार्ड नं 6, 7 र 9 का 72 जना महिलाहरू 15 दिने तालिममा सहभागी भएका थिए। तालिममा विभिन्न प्रकारका अचार तथा गुडिया बनाउन सिकेका सहभागीहरूले अब सिकेको सिप व्यवहारमा लागू गर्दै आर्थिक रूपमा आत्मनिर्भर बन्ने लक्ष्य लिएका छन्। सहभागी मिना लामिछाने।
आफूले निर्भर भएर गर्न सक्छु कि भन्ने, म आफै सक्षम हुन सक्छु कि भन्ने मलाई आत्मनिर्भर लागेको छ।
तुलसीपुर 6 की टीका कुमारी सार्कीले गुडिया बनाउने तालिम लिनुभयो। बेरोजगार अवस्थामा रहनुभएकी सार्कीले अहिले यो सिप मार्फत उद्यमी बन्ने लक्ष्यमा हुनुहुन्छ। तालिमले आत्मनिर्भर बन्ने आधार दिएको भन्दै उहाँले थप एडभान्स तालिमको आवश्यकता रहेको बताउनुहुन्छ।
एउटा उद्यमी बन्न सक्ने सक्षम हामीलाई बनाउनु भएको छ म्यामहरूले। फेरि पनि हामीलाई बेसिक कोर्सहरू मात्रै नभएर डिप्लोहरू पनि चाहिन्छ।
बजार क्षेत्रमा बेरोजगार रहेका महिलाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको सेवा प्रतिष्ठान नेपालको भनाइ छ। सिकेको सिपलाई व्यवहारमा लागू गर्न सके मात्र गरिबी न्यूनीकरणमा टेवा पुग्ने प्रतिष्ठानका संस्थापक अध्यक्ष डाक्टर नहकुल केसी बताउनुहुन्छ।
कमसेकम तपाईँहरूले दिनमा 1500 2000 को आम्दानीको स्रोत भयो भनेपछि यसले चाहिँ साँच्चीकै गरिबी निवारणका प्रक्रियामा मद्दत गर्छ, नत्र भने यो तालिम गर्नलाई गर्यो सकिन्छ।
लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले सिकेको सिपलाई व्यवहारमा लागू गरे मात्र त्यसले सार्थकता पाउने बताउनुहुन्छ। उहाँले तालिम दिनु मात्र पर्याप्त नभएको भन्दै उत्पादित वस्तु बिक्री गर्न बजारको व्यवस्थापन गर्नुपर्ने बताउनुहुन्छ।
तालिम लिएर कमाउनु बन्दैन तबसम्म हाम्रो पैसा खेर मात्रै जान्छ। उहाँहरूलाई गरेर खाने बनाइदिनुहोस्। हामी बेच्ने ठाउँ पनि खोजिदिनुहोस्, मार्केट पनि खोजिदिनुहोस्। आउने वर्ष मार्केट तालिम दिनुहोस् उहाँहरूलाई।
यस्ता तालिमले महिलाहरूलाई आत्मनिर्भर बन्ने आधार त दिन्छ, तर यसको सफलता भने सिपलाई व्यवहारमा उतारेपछि मात्र देखिन्छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।